10 वर्षका आर्यन एउटा निकै जिज्ञासु र सृजनशील बालक थिए। उनको कोठा सधैँ पुराना बट्टा, तार र रङ्गीचङ्गी कागजहरूले भरिएको हुन्थ्यो। उनी एउटा सानो रोबोट बनाउने सपना देख्थे, तर उनको सपनाको बाटोमा उनका आमाबुबाको एउटा सानो शब्दले पनि ठूलो अर्थ राखेथ्यो। एक साँझ आर्यनको बुबा रमेश कोठामा आउनुभयो। कोठाको भद्रगोल देख्दा उहाँ रिसाउनुभयो। "आर्यन, यो के फोहोर गरेको? तिमीबाट केही हुनेवाला छैन। यो काम नलाग्ने कबाडी सामान फाल र पढ्न बस," रमेशले झर्किँदै भन्नुभयो। आर्यनको हातमा भएको सानो मेसिन भुइँमा खस्यो। अर्कोतिर आमा अञ्जलीले आर्यनको कम नम्बर आएको नतिजा हेर्दै लामो सुस्केरा हाल्नुभयो। "तिमी अरू बच्चा जस्तो किन हुन सक्दैनौ? तिमी सधैँ असफल मात्र हुन्छौ," उहाँले भन्नुभयो। आर्यनलाई लाग्यो कि उनी साँच्चै कमजोर छन्। उनले आफ्नो रोबोट बनाउने सामानहरू एउटा कुनामा थन्काइदिए। केही दिनमै आर्यनको उत्साह हरायो। उनी अब खेल्न वा केही नयाँ सिक्न मन गर्दैनथिए। उनी आफूलाई बेकार ठान्न थालेका थिए। उनको आत्मविश्वास पूर्ण रूपमा टुटिसकेको थियो। विद्यालयमा पनि उनी एक्लै बस्थे, किनकि उनलाई लाग्थ्यो कि उनले केही गर्नै सक्दैनन्। तर के हुन्थ्यो होला यदि यो कथा अर्कै मोडमा अघि बढेको भए? कल्पना गरौं एउटा यस्तो संसार जहाँ आर्यनका आमाबुबाले उनलाई फरक दृष्टिकोणले हेर्थे, जहाँ उनीहरूका शब्दहरू आलोचना होइन, आशीर्वाद बन्थे। त्यो दोस्रो संसारमा रमेश कोठामा छिर्दा आर्यनको मेहनत देख्नुहुन्छ। "वाह छोरा, तिमीले त कति राम्रो मेसिन बनाउन खोज्दै रहेछौ। यो अलिकति मिलाउन म मद्दत गरौँ?" रमेशले मायालु स्वरमा भन्नुभयो। आर्यनका आँखाहरू खुसीले चम्किए। आमा अञ्जलीले पनि आर्यनको सानो प्रगतिको प्रशंसा गर्नुभयो। "आर्यन, तिम्रो यो सिर्जना कति अनौठो छ। तिमीले प्रयास गर्यौ भने एक दिन पक्कै ठूलो वैज्ञानिक बन्नेछौ," उहाँले तातो दूधको गिलास दिँदै भन्नुभयो। आर्यनले महसुस गरे कि उनका आमाबुबा उनीमाथि गर्व गर्छन्। आफ्ना आमाबुबाको विश्वासले आर्यनमा नयाँ ऊर्जा भरियो। उनी अब गल्ती गर्न डराउँदैनथिए। उनी दिनरात आफ्नो रोबोटलाई राम्रो बनाउन खटिए। उनलाई थाहा थियो, हारिए पनि उनका आमाबुबाले उनलाई साथ दिनेछन्। उनको आत्मविश्वासले उनलाई झन निपुण बनाउँदै लग्यो। विद्यालयको विज्ञान प्रदर्शनीमा आर्यनले आफ्नो रोबोट प्रदर्शन गरे। जब उनले रिमोट थिचे, रोबोटले हात हल्लाएर हिँड्न थाल्यो। सबैले ताली बजाए। बुबा रमेशले टाढैबाट गर्वका साथ ताली बजाइरहनु भएको थियो। उनका आँखाहरू खुसीले रसाएका थिए। कार्यक्रम सकिएपछि आमा अञ्जलीले आर्यनलाई अङ्गालो हाल्नुभयो। "हामीलाई थाहा थियो तिमीले सक्छौ," उहाँले भन्नुभयो। आर्यनले बुझे कि उनी सफल हुनुको मुख्य कारण उनका आमाबुबाको उनीप्रतिको अटुट विश्वास थियो। हाम्रा शब्दहरूले नै कसैको भविष्य निर्माण गर्न वा बिगार्न सक्छन्। आर्यनको यो यात्राले एउटा गहिरो सत्य उजागर गर्छ, जसलाई स्व-सिद्ध भविष्यवाणी अर्थात् सेल्फ फुलफिलिङ प्रोफेसी भनिन्छ। यसको अर्थ हो, हामीले अरूबाट जस्तो अपेक्षा राख्छौं, उनीहरूले अन्जानमै त्यस्तै परिणाम दिन्छन्। जब अभिभावकले नकारात्मक अपेक्षा राख्छन्, बच्चाले पनि आफूलाई कमजोर ठान्न थाल्छ। तर जब हामी उनीहरूमा सफल हुने विश्वास राख्छौं, त्यही विश्वासले उनीहरूलाई साँच्चै सफल बनाउँछ। अभिभावक र दर्शकहरूका लागि यो एउटा शक्तिशाली सन्देश हो। आफ्ना सन्तानलाई उनीहरूको गल्तीले होइन, उनीहरूको सम्भावनाले चिन्नुहोस्। तपाईँका शब्दहरूले कसैको लागि ऐनाको काम गर्छन्। यदि तपाईँले अरूमा सधैँ राम्रो कुरा देख्नुभयो भने उनीहरूले पनि आफूभित्रको त्यो राम्रो पक्षलाई बाहिर ल्याउने प्रयास गर्नेछन्। अरूमा विश्वास गर्नु नै उनीहरूलाई सफलताको उपहार दिनु हो।